नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 65। राजाको निम्ति अन्तःपुरमा विलाप। रात बितेर भोलिपल्ट बिहान भएपछि स्तुति पाठ गर्ने बन्दीगणहरू राजभवनमा उपस्थित भए। व्याकरणादिको राम्रो शिक्षा पाएका पौराणिक कथा हाल्न जान्ने सूत, पढे गुणेका र वंशको वर्णन गर्न जान्ने मगाध, ताल लय स्वर जान्ने असल गवैया आफ्नो आफ्नो दस्तुर मुताबिक राजाको गुणगान गर्न लागे। यिनीहरू तीखो स्वरले राजालाई आशीर्वाद दिन तथा उनको स्तुति गर्न लागे। यिनीहरूको स्तुति शब्दले जम्मै राजमहल प्रतिध्वनित हुन लाग्यो। यी सब स्तुति पाठ गर्नेहरूमा जो ताली बजाएर राजाको गुणगान गर्दथे तिनीहरू राजा दशरथका अद्भुत कामको बखान गर्दै ताली बजाउन लागे। यी तालीका शब्दले बिउजेका राजभवनमा पालिएका रुखका हाँगामा बसेका वा पिंजराभित्रका सबै चराहरू च्या च्या चुचु गर्न लागे। यस प्रकारसँग चराहरूको मिठो स्वरले, वीणाको शब्दले, ब्राह्मणहरूका आशीर्वादका वाक्यले, गवैयाहरूको गीतनादले राजमहल भरिन गयो। यसपछि शुद्ध व्यवहार गर्ने राजसेवामा सिपालु भएका चतुरा आइमाई र नपुंसकहरू सधैँको जस्तो गरेर उपस्थित भए। यस समयमा स्नान गराउन जान्नेहरू राजालाई स्नान गराउनको निमित्त सुनको घडामा चन्दन मिसिएको पानी भरेर नियमअनुसार आफ्नो बेलामा लिएर आए। बिहान उठ्ने बित्तिकै छुन योग्य चिजबिज मुखारी गरिसकेपछि चाहिने सामग्री, लुगा, गहना इत्यादि कुमारीको सङ्ख्या बढ्ता भएका आइमाईहरूले लिएर आए। यस प्रकारसँग महाराजकहाँ बिहानी पख ल्याउनु पर्ने सबै सामग्री जम्मा भए। यी चिज असल असल लक्षणले युक्त भएका, विधिपूर्वक पूजा गरिएका, उत्तम गुण दिने तथा राम्रा पनि थिए। सूर्योदय नभएसम्म राजाको दर्शन गर्न भनी सबै मानिस उत्सुक भई बसेका थिए। तर यति बेलासम्म पनि राजालाई नआएको देख्दा के कारणले राजा अहिलेसम्म नउठेका हुन् भन्ने कुराको सबैलाई शङ्का पर्न गयो। कोसलेन्द्र राजा दशरथको खोपीमा काम गर्ने आइमाईहरू नजिक गएर मालिकलाई उठाउन थाले। जागा गराउँदा पनि नबिउजेको देख्दा राजालाई छुन हुने आइमाईहरूले विनय तथा नीतिको अनुसार हात लगाएर हेर्दा निन्द्राको कुनै लक्षण पनि देखिएन। निन्द्राको लक्षण जान्ने स्वास्नी मानिसले नाडी छामे, छातीमा ढुकढुकी गरेको छ कि छैन भन्ने जाँच गरे। तर कतै पनि केही नदेख्दा राजा मरेछन् कि भन्ने सन्देहले काम्न थाले। यस समयमा यी आइमाईहरू खोलानेरको बेत कामे झैँ काम्न थाले। राजालाई देख्दा यिनीहरूलाई जुन अशुभ कुराको सन्देह भएको थियो सो अब निश्चय भइहाल्यो। पुत्र शोकले ग्रस्त भएका कौशल्या सुमित्रा मरेझैँ भई सुति नै रहेका थिए। अहिलेसम्म उठ्न सकेका थिएनन्। शोकले गर्दा निन्याउरी कालो निलो र तेजहीन भएकी कौशल्या अन्धकारले ढाकेको तारा समान देखिएकी थिइन्। राजा शोभाहीन भएपछि कौशल्या र त्यसपछि सुमित्राको पनि शोभा नष्ट भएर गयो। अर्थात् मरेका राजा र कौशल्या सुमित्रामा केही फरक देखिएन। यी दुवैका आँखा आँसुले टम्म भरिएका थिए। कौशल्या सुमित्रा दुवै महारानीलाई सुतेको तथा निन्द्रा अवस्थामै राजाको प्राण गएको देख्दा यी दुःखमा परेका आइमाईहरू वनमा बथानको नाइकी हात्ती जानाले हात्तीनीहरूले चिच्या झैँ डाँको छोडेर रुन लागे। यिनीहरूको रोएको आवाजले कौशल्या र सुमित्रालाई होस आयो र झट्टै निन्द्राबाट बिउझे। कौशल्या र सुमित्रा दुवैले राजालाई हेरे अनि छोए। त्यसपछि हा स्वामी भन्दै भुइँमा लडे। कोसल राजकी छोरी कौशल्या भुइँमा छटपटाउन लागिन्। तमाम शरीरमा धुलो लागेकी यिनी आकाशबाट खसेको तारा झैँ शोभाहीन भइन्। राजा मर्नाले भुइँमा लडिरहेकी कौशल्यालाई त्यहाँका सबै आइमाईहरूले मरेकी नागिनी जस्तै देखे। यसपछि राजाका कैकेयी लगायत अरू सबै रानीहरू शोकले ग्रस्त भई रुन लागे र बेहोस हुँदै भुइँमा लड्न थाले। पहिलेदेखि रोइरहेका रानीहरूको आवाजसित पछि आएका कैकेयी प्रभृति रानीहरूले रोएको आवाज मिसिनाले ठुलो कोलाहल मच्चियो र जम्मै राजमहलभरि फैलिन गयो। अब त जम्मै दरबारै डराएका, हडबडाएका, रुनको कारण बुझ्न उत्कण्ठित भएका मानिसहरूले भरियो। चारैतिर रुन लागेको ठुलो आवाज निस्किन थाल्यो। राजाका जम्मै नाता कुटुम्ब तापले आकुल व्याकुल भए। स्वर्गवास भएका राजाको घरको सबै आनन्द उत्निखेरै बिलाएर गयो। घरै बडो दुखी र हेर्दाखेरि नै मानिसको मनमा दुःख उत्पन्न गराउने जस्तो भयो। राजाहरूमा श्रेष्ठ यशस्वी महाराज दशरथ मरे भन्ने थाहा पाएपछि सबै रानीहरू यिनलाई चारैतिरबाट घेरी मनमा अत्यन्त दुखित भई मायालाग्दो गरी रुन लागे र एउटाले अर्काको हात समातेर अनाथिनीहरूले झैँ विलाप गर्न लागे।